नेपाल तामाङ मौलिक ह्वाईला न्हनले आफ्नो चौथो वर्षको उत्सवको रूपमा आज कार्यक्रम गर्दै गर्दा आफ्नो परिचय, उद्देश्यहरू, हालसम्म गरेका कार्यहरू, चुनौती र सम्भावनाहरू, प्रभाव र उपलब्धिहरू र आर्थिक व्ययसम्म आउँदा यसले छोटो समयमा तामाङ समुदायमा लोप हुँदै गएको, हराउँदै गइराखेको जो खालको क्षेत्रलाई हाम्रा गीत सङ्गीतको माध्यमबाट हाम्रा भाषा, धर्म, संस्कार र संस्कृतिको जगेर्नाको निमित्त जुन महत्त्वपूर्ण योगदान पुर्याएको छ, यो महत्त्वपूर्ण योगदानप्रति सिङ्गो तामाङ समुदाय ऋणी भएको कुरा पनि म यहाँको बिचमा उद्घोष गर्न चाहन्छु। सबै तामाङ समुदायले यो क्षेत्रबाट योगदान गर्नुहुने सबै सङ्घ संस्था जो मौलिक ह्वाईला न्हन, तामाङ युवा कलाकार सङ्घ, त्यसै गरी दाङमोला जोइठिम लगायतका थुप्रै कलाकार क्षेत्रमा पछिल्लो चरणमा मौलिक हिसाबले आफ्ना गीत सङ्गीतबाट हराउँदै गएका हरेक हाम्रा आफ्नो अस्तित्व र मूल्य र मान्यतालाई एकठिक्क बनाएर अगाडि बढ्नको निमित्त जुन खालको यहाँले योगदान पुर्याउनु भएको छ, आँट गर्नुभएको छ, त्यसमा नेपाल राष्ट्रिय तामाङ घेदुङ हिजो पनि तपाईँसँग थियो, आज पनि छ र भोलि पनि हुनेछ। अब तपाईँ हामीले मात्र डम्फु बजाएर मौलिक गीतहरू गाएर हाम्रा भाषा, हाम्रा मौलिक गीतहरू बाँच्नेवाला छैन। अब हामीले हाम्रा बच्चाहरू अथवा हाम्रा युवा पुस्ताहरू, हाम्रा छोराछोरीहरूलाई पनि यो गीत सिकाउनको निमित्त अथवा यो मौलिकतामा ढाल्नका निमित्त अथवा हाम्रा संस्कार संस्कृतिमा अगाडि बढ्नका निमित्त प्रेरणा गर्नुपर्दछ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। यो उत्सवलाई भव्य र सभ्य ढङ्गले सम्पन्न र सफलताको निमित्त हार्दिक शुभकामना दिन चाहन्छु। यो शुभकामना दिँदा दिँदै मैले यहाँहरूको एउटा बिचमा एउटा कुरा राख्नै पर्छ। यहाँ तामाङ घेदुङको नेतृत्वहरू बोलेर जानुभयो, उहाँहरू भएकै बेलामा बोल्न पाएको भए राम्रो हुन्थ्यो, मैले यहाँ भनेका पनि थियो। आज तामाङ संस्था खोल्ने, तामाङ संस्थाको नाममा व्यापार गर्ने, व्यवसाय गर्ने र सिङ्गो तामाङ समुदायलाई डुबाउने काम नगर्नु होला मित्रहरू। आज 14 करोडको जुन खालको अभियोग लगाएर कुर्याङ तामाङलाई भगाउँदै आफू चोखो हुन्छ भनेर फेरि यहाँ अघि मात्र बोलेर जानुभयो वक्ता जो जगत दोङज्यू तामाङ घेदुङको महासचिवज्यू हुनुहुन्छ, उहाँले तामाङ घेदुङ र घेदुङ सहकारी फरक हो भनेर तामाङहरूलाई भ्रम छर्दै हुनुहुन्छ। मैले उहाँको अगाडि प्रश्न गर्नुपर्ने थियो, उहाँ हिँड्नुभयो, उहाँले त्यो कुरा राख्नुहुन्छ होला भन्ने मैले सोचेको थियो, राख्नु भएन। आफ्नो इमान्दारिता प्रकट गर्नुहोस्। र उहाँले गरेको कार्यक्रममा नाच्ने मात्र आउने कार्यक्रममा अब त्यो संस्थाको कार्यक्रममा तपाईँहरू नजानको निमित्त पनि म अनुरोध गर्न चाहन्छु। तपाईँ डम्फु बजाउनको निमित्त मात्र खोलिएको संस्था होइन। तपाईँले नाच्नको लागि मात्र, उहाँहरूले र्यालीमा यो तामाङ ड्रेस लगाएर उपस्थित हुनको लागि मात्र सोच्नु भएको छ भने यो 21औं शताब्दीको तामाङहरू हो। यो तामाङहरूको चेतना, तामाङहरूको बुद्धि र विवेकहरू हिजोभन्दा आज फरक भइसकेको छ। तपाईँ हामीले पढेनौँ होला, हाम्रा छोराछोरीले पढ्न थालेका छन्, हाम्रा छोराछोरीले ब्याचलर र मास्टर्स गरिसकेका छन्। आज ती तामाङ नेतृत्वहरू फेरि पनि हामीलाई भ्रम छर्नका निमित्त यसरी भाषण गर्ने अनि जाने, कार्यक्रमको सेड्युल, कार्यक्रमको महत्त्व र कार्यक्रमको गरिमालाई नबुझ्ने कार्यक्रमको सेड्युलहरू कसरी तयार भयो? प्रमुख अतिथि, विशेष अतिथि, विशेष अतिथि, अतिथि, कलाकार अतिथि र पत्रकार अतिथिहरू भनेर जसरी रो अथवा एउटा सेड्युल मिलाएको हुन्छ, त्यो सेड्युललाई मिचेर अगाडि बढ्ने र उहाँ कसरी सबल नेतृत्व बन्न सक्नुहुन्छ, यो कुरा म यहाँको बिचमा राख्न चाहन्छु। तामाङको कुरा सुन्नुपर्छ। यदि तामाङको संस्थाको कुराहरू, तामाङको संस्थाको कुराहरू, तामाङको संस्थाका नेतृत्वको कुराहरू सुन्न आँट नगर्ने नेताहरू हाम्रो नेता हुन सक्दैन। त्यो नेतृत्वहरू हाम्रो नेतृत्व हुन सक्दैन। त्यसैले तपाईँ हामीले गलत मान्छेलाई नेतृत्वको रूपमा अब चिन्नु पर्दछ र त्यो नेतृत्वलाई सहयोग नगर्नका निमित्त पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। तामाङ घेदुङको पदाधिकारीहरू, तामाङ घेदुङको अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्षहरू त्यही घेदुङ सहकारीको पदाधिकारी हुने अनि आज तामाङ घेदुङ र त्यो घेदुङ सहकारी कसरी फरक भयो? यो हुन सक्छ। देश विदेशमा रहेका तामाङ दाजुभाइहरूको पसिनाबाट बगाएको जम्मा गरेको पैसाहरू एक रुपियाँ पनि तपाईँहरूले हिसाब गरेर दिनुपर्छ। होइन भने राष्ट्रिय तामाङ घेदुङ खबरदारी गर्दै यहाँभित्र भएका कसले गलत गरेको छ, कसले आर्थिक हिनामिना गरेको छ, त्यसको निर्दोषताको निमित्त पनि हामी लाग्नेछौँ। आज कुर्याङ लामाले 14 करोड खाएर भाग्यो, हामीलाई डुबायो भन्ने आज त्यो अध्यक्षहरू, त्यो महासचिवहरू, त्यो उपाध्यक्षहरू, त्यो कोषाध्यक्षहरू कहाँ हुनुहुन्छ? तपाईँले खाएको छैन भने।
भने हामीले फरक ढङ्गले सङ्घ संस्थाहरूको संयोजनमा हामीले अर्को एउटा छुट्टै छानबिन समिति गठन गरेर फेरि हामीले भित्रसम्म खोज्न नपरोस्। कसको नाममा कसको बिल छ, कसको नाममा कति कतिको चेक काटिएको छ, त्यो कुरा पनि हामीलाई ज्ञान छ। अहिलेसम्म हामीले बाहिर ल्याएको छैनौँ। उहाँहरूको इमान्दारितालाई, उहाँहरूको संयमतालाई हामीले हेरेका थियौँ। तपाईँ हामीलाई थाहा छ, त्यही टेकु परिसरमा तामाङहरूको नेतृत्व गरेर तामाङहरूलाई भगवती पाण्डेको विरुद्धमा उभ्याउने र लाठी खाने र पुरै निन्दा हुने गरेर पुरै हामीमाथि आक्रमण गर्ने आन्दोलनको नेतृत्व गर्ने तामाङ घेदुङले यो भगवती पाण्डेको केस कति लाखमा बेचियो, त्यो कुरा हामीलाई प्रश्न चाहिएको छ। होइन भने बनेको छानबिन समितिले तयार गरेको छानबिन समितिको सबै प्रतिवेदनहरू किन सार्वजनिक गरिँदैन? सरकारको तर्फबाट सार्वजनिक गरिएन होला, तर घेदुङको तर्फबाट पनि त्यहाँ जुन खालको छानबिन समितिमा हुनुहुन्छ उहाँहरूले किन सार्वजनिक गरिँदैन? किन सार्वजनिक गर्नुहुन्न? यदि सार्वजनिक गरिन्न, नयाँ ढङ्गले अथवा राम्रो ढङ्गले तपाईँले तामाङ समुदायको नेतृत्व गर्नुहुन्न भने तपाईँहरू तामाङ समुदायको नेतृत्वदायी संस्थाको नेतृत्व गर्न तपाईँहरूले सक्नुहुन्न। त्यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। किनकि आज तामाङहरूले रक्सी पार्दै गरेको 2-4 रुपियाँ 2-4 हजार विदेशमा मलेसिया, दुबई र कतारमा पसिना बगाउँदै गर्दा कमाएको 2-4 हजार जम्मा गरेर जम्मा भएको त्यो 14 करोड त्यो तपाईँले तपाईँको संस्थाले उत्पादन गरेर, तपाईँको संस्थाले व्यवसाय गरेर, तपाईँको संस्थाले ज्याला मजदुरी गरेर कमाएको पैसा होइन। तामाङ समुदायमाथि तपाईँले व्यवसाय नगर्नुहोस्। हामीले मानेको, सबै तामाङ समुदायले मानेको, सङ्घ संस्थाले मानेको संस्था आज यो अवस्थामा हुन्छ भने अब तपाईँ हामीले कसरी विश्वास गर्न सकिन्छ? म यो कुरा यहाँको बिचमा राख्न चाहन्छु। यो कुरा गर्दै गर्दा घेदुङका साथीहरू यहाँ हुनुपर्थ्यो, उहाँहरू हिँड्नुभयो, सायद समय छैन भनेर हिँड्नुभयो। सधैँभरि यही गर्नुहुन्छ, अगाडि आउनुहुन्छ, आफ्नो भनाइ राख्नुहुन्छ अनि हिँड्नुहुन्छ, अरूको कुरा सुन्नुहुन्न। नेतृत्व भनेको आफ्नो भनाइभन्दा पनि अरूको कुरा सुन्न, जसले आँट गर्छ, जसले हिम्मत गर्छ, त्यो नेतृत्व हुन सक्छ, त्यो नै नेतृत्व। त्यसैले धेरै नभनिकन जति पनि तामाङ संस्थाहरू पछिल्लो चरणमा मौलिक हिसाबले हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिको हिसाबले तपाईँहरूले जसरी आफ्ना ज्याला मजदुरी छोडेर, तपाईँका हरेक क्रियाकलापहरूलाई छोडेर, तपाईँले आफ्नो व्यवसायलाई छोडेर जसरी तामाङ समुदायप्रति तपाईँले लगानी गर्नुभएको छ, योगदान पुर्याउनु भएको छ, योगदानको उच्च मूल्याङ्कन तामाङ समुदायले कुनै दिन गर्नेछ, गर्ने नै छ। त्यो कारणले त्यसमा नेपाल राष्ट्रिय तामाङ घेदुङ सधैँभरि तपाईँहरूसँगै रहने, सँगसँगै हिँड्ने र हातेमालो गर्ने र हरेक तामाङका मुद्दा र हरेक तामाङका माग र हाम्रा पहिचानका विषयहरूमा तपाईँ हामी छलफल गरेर सँगसँगै अगाडि बढ्ने उद्घोषसहित तपाईँ हामी सधैँभरि एकताबद्ध भएर अगाडि बढ्ने कुराको पनि म यहाँहरूको बिचमा उद्घोष गर्दै तपाईँहरूको बिचबाट फेरि पनि मौलिक ह्वाईला न्हनको यो चौथो वार्षिक उत्सवले फेरि आगामी दिनमा हुने हरेक कार्यक्रमहरू अझै योभन्दा सभ्य र भव्य ढङ्गले र तामाङ समुदायको अझै पनि बाँकी रहेका थुप्रै मुद्दाहरू, मौलिकताका कुराहरू, मौलिक क्षेत्रमा भएका हाम्रा समस्याहरू, त्यहाँभित्र खड्केका विभिन्न कुराहरू र भेगै हिसाबले भएका हाम्रा जुन खालका भाषाका समस्याहरूलाई